एउटा मेसिन नगरपालिकाबाट हामी तत्काल दिन्छौँ त्यो प्रोसेसमा, किन त्यो अलिक लेन्डी त्यो कोटेसनमा जानुपर्ने होइन, एउटा के के छ नि त त्यो लेन्डी। अब अहिले बोले अहिलेको अहिले जस्तो चाहिँ सोच्छन्, मलाई त्यहाँ टिका टिप्पणी मैले फेसबुकमा हेरेँ, एकजना महान व्यक्तित्व हुनुहुन्छ उहाँ होइन, मैले उहाँलाई सम्मान पनि गर्छु होइन, उहाँको क्षमताले भ्याएसम्म उहाँले भन्नुभयो, मैले उहाँलाई भनेँ। अब उहाँले चाहिँ अब कुरा गरेर 3-4 दिन भइसक्यो, अहिलेसम्म कहिले मेसिन भन्ने खालको कुरा आयो। त्यो उहाँको जिज्ञासालाई म मेटाउँछु, किन मैले अघि भने 1-2 रुपियाँ चलाउनु त प्रोसेस लाग्छ, टिप्पणी उठाउनु के के हुन्छ, अब त्यो प्रोसेसमा गइसकेको छ। अब त्यहाँबाट सामान आउँदाखेरि अब कति समय लाग्ने त्यो, तर त्यो हुन्छ। अनि त्यो प्रधान एउटा मेसिन हामी हुन्छ, त्यसको थप मेसिन प्रदेशबाट त्यहाँका मुख्यमन्त्री इन्द्र बानेले पनि 4वटा मेसिन दिने भन्ने चाहिँ कुरा गरेर जानुभएको छ। अब सायद अब आउने बजेटमा 1 गते बजेट भाषण छ प्रदेशको होइन, सायद आउने भाषणमा त्यही अर्को थप डायलिसिस मेसिन हुन्छ होला होइन। त्यस कारण मैले अब एउटा मेसिन दिन्छु, 3 सिफ्ट चलाउँछु भन्दाखेरि असार 1 गते या 5 गते, 1 देखि 5 गतेभित्र 3 सिफ्ट चलाउने भन्ने फेरि पनि रिपिट हाम्रो कुरा भएको छ। त्यो मात्रै होइन, फेरि पनि उहाँहरूसँग डाक्टर बसन्तलाई भेटेर के भइरहेछ भने मैले जानकारी लिइरहेको छु, त्यो कारणले त्यो सुविधा हुन्छ। अनि अर्को कुरा थप के भने यो 500 रुपियाँ पनि किन लिएँ हामीले, यो 500 रुपियाँ पनि छोडिदिउँ, आधी हस्पिटलले हाल्नुहोस्, आधी हामी नगरपालिका बेहोला, यसलाई पैसा नलिने निःशुल्कै गराइदिउँ डायलिसिस भन्ने भनेको छु। त्यो पनि उहाँले चाहिँ सहयोगमा लिनुभएको छ, सायद यो हुन्छ होला यो।
नमस्कार, जोजुलपा। कीर्तिपुर मिडिया हाउसको प्रस्तुति नगर सरोकार। हजुर, नगर सरोकार कार्यक्रममा स्वागत छ यहाँलाई। नगर सरोकार कीर्तिपुर नगरपालिकामा हाल नगरको गतिविधि र नगरमा विकास निर्माणको काम कार्यहरू के कस्ता भइरहेका छन्, यो विषयमा यहाँहरूलाई हामी जानकारी दिनेछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ कीर्तिपुर नगरपालिकाका प्रमुख, नगर प्रमुख कृष्णमान डंगोलज्यू। हजुर, उहाँसँग हामी कीर्तिपुर नगरको गतिविधि, विकास यानि कि समग्र कीर्तिपुरमा के भइरहेको छ यो विषयमा यहाँहरूले जानकारी दिनेछौँ भन्दै उहाँ हाम्रो आजका अतिथि कीर्तिपुर नगरपालिकाका नगर प्रमुख कृष्णमान डंगोलज्यूलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो कुराकानीमा आज चाहिँ हामी कीर्तिपुर नगरका अधिकांश धेरैजसो जनताले चाहिँ यो नगरपालिका र नगरपालिकाका जनप्रतिनिधि कर्मचारीहरूप्रति जनगुनासाहरू पोखेका छन्। यही विषयमा जनताका जनगुनासाहरू यहाँ समक्ष राख्नेछौँ। यहाँले चाहिँ हाम्रा दर्शकवृन्द, हाम्रा कीर्तिपुर नगरका जनताहरूलाई यहाँले चाहिँ यो उहाँहरूको गुनासाले यो निराकार गरिदिनु होला भन्दै सुरुमा यहाँको चुनावी दौरानमा, चुनावको समय, यहाँको चुनावको समयमा यहाँले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारलाई जुन चुनावी एजेन्डा बनाउनु भएको थियो, हाम्रै नगर सरोकार कार्यक्रममा पनि यहाँले आफ्नो विचार राख्नुभएको थियो होइन।
हो,
अब यहाँ चाहिँ मेयर भइसकेपछि यो यहाँको चुनावी एजेन्डा शिक्षा, स्वास्थ्य, रोजगारमा यी तीन पक्षमा चाहिँ के कस्ता कार्यहरू भइरहेको छ, यहाँको प्रतिबद्धता के कस्तो भइरहेको छ?
धन्यवाद प्रश्नको लागि। जुन तपाईँले सोध्नुभयो शिक्षा, स्वास्थ्य, रोजगारी सँगसँगै अन्यहरू पनि छ एजेन्डाहरू, मैले बिर्सेको छैन। मैले धेरै समयसम्म त मैले त्यो मेरो चाहिँ भनौँ न एजेन्डा पत्र मैले साथमा बोकेर हिँड्ने गर्थेँ म। त्यस कारण मैले भौतिक विकास निरन्तर भइ पनि रहेछ, कन्टिन्यू भइ पनि रहेछ, त्यो गर्दै जाने, नयाँ नयाँ योजना आउँछ, सिद्धिँदै जान्छ होइन, त्यो कन्टिन्यू हुन्छ। तर अलिकति ध्यान नदिएको भनौँ न, हाम्रो नदिएको चाहिँ स्वास्थ्य क्षेत्रमा मैले, किन मलाई स्वास्थ्य क्षेत्रमा यो जनप्रतिनिधि हुनुभन्दा पहिला पनि मैले स्वास्थ्यमा काम गर्थेँ कि भोलिन्टियरदेखि लिएर चाहिँ के भन्छ हेल्थ क्याम्प गर्नेदेखि लिएर म पहिला त्यति बेला मैले चाहिँ बागबजार मेरो मेडिकल पनि थियो, औषधिको मेडिकल, त्यसमा पनि मलाई अलिकति स्वास्थ्यमा धेरै रुचि छ। अनि शिक्षामा पनि धेरै समयसम्म मैले काम गरेको, शिक्षा क्षेत्रमा धेरै विद्वानदेखि लिएर धेरै शिक्षा क्षेत्रमा काम गरेका अनुभवीहरूसँग मेरो सङ्गत पनि छ है। अनि मैले अनि त्यहाँ रोजगारी पनि त जोडेको छु नि मैले होइन, रोजगारी अनि स्वास्थ्य बन्यो, डेभलप हुँदै आयो भने त्यो सँगसँगै रोजगारी पनि, शिक्षा पनि डेभलप हुँदैन, त्यो सँगसँगै रोजगारी हो।
शिक्षा, स्वास्थ्य, रोजगार।
त्यो मैले शिक्षा, स्वास्थ्य, रोजगारी भनेको कारण त्यही हो। अब मैले स्वास्थ्य क्षेत्रमा के भने मैले स्वास्थ्य क्षेत्रमा जान्छु है। स्वास्थ्य क्षेत्रमा मैले गरेका कामहरू मैले चुनावीमा हुँदा मैले जनतामा बाचा गरेको थिएँ नि, सायद तपाईँलाई नि याद होला। म कुर्सीमा बसेको 6 महिनाभित्र हाम्रो सर्वसाधारण भन्नु विभिन्न हाम्रो सर्वसाधारण जान सक्ने हस्पिटल विष्णुदेवी अस्पताल, त्यसलाई 6 महिनाभित्र मैले चाहिँ 24 घन्टा सेवा सुविधायुक्त 24 घन्टा सेवा म सुचारू गर्छु भने मैले कीर्तिपुर नगरवासी जनतामाझ मैले बाचा गरेको थिएँ है। मैले आफूले बोलेको कुरा मलाई याद। त्यो मैले कुर्सीमा मैले पदबहाली गरेको 6 महिनाभित्र एक दिन पनि तलमाथि नहुने गरी ठिक 6 महिना, आज 1 वर्ष पुरा भयो, 6 महिना मैले चाहिँ 24 घन्टे चाहिँ सेवा सुचारू गरेँ, सुचारू भइरह्यो।
अहिले सुचारू छ,
र त्यसमा पहिला त्यो एउटा हेल्थ पोस्ट जस्तो मात्रै थियो, अनि हामीले नगर कार्यपालिकामा पनि प्रस्ताव गरेर अब विष्णुदेवी अस्पतालले विष्णुदेवी कीर्तिपुर नगर अस्पताल बनाउने मेरो योजना। त्यसपछि मेरो त्यतिमा रुकेको छ, मेरो त्यसलाई 15 बेडको हस्पिटल बनाउने भन्ने मेरो त्यो पनि मेरो बाचा छ, त्यो पुरा भएको छैन, त्यो भएको छैन, गर्ने प्रक्रियामा छ है।
त्यो भएको छैन,
मलाई सम्झना छ त्यो, किन म आएको अहिले 17 महिना पुरा भएर 18 महिना रनिङ छ मेरो, म गर्छु।
तर जे होस् गर्नुहुन्छ।
किनभने यो अलि छोटो समय छ, छोटो समय मैले यत्रो काम गरेँ नि। अब त्यो हस्पिटल मैले के के चाहिँ सुविधा दिएँ भनेदेखि पहिला म आउनुभन्दा अगाडि एउटा चाहिँ सुगर टेस्ट गर्ने पनि थियो, तर राम्रो सुचारू नभएको, कहिले बन्द हुने कहिले रिजन नहुने त्यो भइरहँदा म कुर्सीमा बसेको 3-4 दिनपछि मलाई फोन आयो हाम्रो नागरिकबाट, तपाईँले त बाचा गर्नुभएको थियो स्वास्थ्य क्षेत्र राम्रो गर्ने, त्यहाँ सुगर टेस्ट गर्नुको त्यो हुनै छैन भन्ने चाहिँ नागरिक मलाई त्यो सुनेपछि मलाई अलिकति मनमा कसो कसो होइन, मलाई अड फिलिङ भयो, मैले बाचा गरेँ अब त्यो भएन भने मैले तुरन्तै स्वास्थ्य प्रमुखलाई फोन गरेँ, स्वास्थ्य शाखा प्रमुखलाई, यस्तो यस्तो कम्प्लेनलाई के हो यो चाहिँ अलिकति तपाईँहरूले यो राम्रो गर्नुभयो भने तुरुन्तै 4 दिनभित्र त्यो भएन भनेदेखि मैले एक्सन लिनु पर्ला भन्ने खालको भएपछि उहाँहरू चाहिँ एक्सनमै गएर चाहिँ 4 दिन भने 2 दिनभित्र उहाँले पुरा गर्नुभयो होइन। त्यसको लागि पनि स्वास्थ्य शाखा प्रमुखलाई म धन्यवाद दिन चाहन्छु यो माइमा। त्यहाँबाट स्पिड बढेको बढी गर्दै है। ल नम्बर 1 अब रोगलाई डायग्नोसिस गर्ने भनेको प्याथोलोजी नम्बर 1 होइन। ल प्याथोलोजीलाई व्यवस्थित गर्ने भनिसकेपछि त्यहाँ नभए जे के के छ सबै ल लिस्टिङ बनाएर त गरौँ भन्ने चाहिँ बजेटहरू चाहिँ मिलाउँदै गएँ। यता गर्दाखेरि अहिले तपाईँले हेर्नुहुन्छ, तपाईँ जानु होला होइन, हुँदा नगएको व्यक्तिले थाहा हुँदैनन् होइन। त्यहाँ चाहिँ अहिले भिटामिन डी अनि भिटामिन B12 check गर्ने सम्म भइसक्यो क्या, HbA1cदेखि लिएर होल बडी चेक गर्ने त्यही कहिलेकाहीँ चाहिँ अब भर्खर सुरु भएको होइन, त्यहाँ रिजन नहुँदाखेरि कहिलेकाहीँ त्यो चाहिँ भनौँ जाँच गर्ने कहिलेकाहीँ 1-2 दिन 2-4 दिन त्यो चाहिँ बन्द हुने रहेछ होइन। अनि त्यसलाई नै इस्यु लिएर मान्छेले विभिन्न नकारात्मक टिका टिप्पणी गर्ने चलन छ।
हजुर, जुन मेयर साहब अब जुन यहाँले चाहिँ चुनावी प्रतिबद्धता अनुसार समयमै आफ्नो बाचा पुरा गर्नुभयो यो स्वास्थ्य क्षेत्रमा, जुन कि विष्णुदेवी हस्पिटललाई होइन। अब यो स्वास्थ्य क्षेत्रको कुरा गर्नुभयो यहाँले चाहिँ सुरुमा होइन। अब अहिले हालसालै एउटा यो चुर्लिदो अहिले चर्चा परिचर्चाको विषय यो कीर्तिपुर हस्पिटल पनि यहीँ छ होइन। तर वास्तवमा यो लाइनमा यो 10वटा लाइनमा चाहिँ हस्पिटल जुन कि कीर्तिपुर गेटदेखि आउँदाखेरि यो हाम्रो आयुर्वेदिक होइन, यो सबै गरेर आँखा अस्पताल होइन, कीर्तिपुर हस्पिटल विष्णुदेवी गरेर हस्पिटल 5वटा छन् होइन। त्यो विषयमा पछि कुरा गरौँ। अब स्वास्थ्यकै सवालमा अहिले चर्चा परिचर्चा यो जुन कीर्तिपुर अस्पतालमा यो मृगौला रोगीहरूको लागि डायलिसिस मेसिन राख्ने भन्ने एक जनता समूह अभियानको रूपमा लागेपछि यहाँले चाहिँ यो कीर्तिपुर हस्पिटलमा यो एउटा डायलिसिस मेसिन चाहिँ नगरपालिकाबाट दिने बाचा गर्नुभयो। अनि यो जनगुनासोहरू के छन् भने यो विषयमा अब जनताहरू जागृत भएर चाहिँ यो कीर्तिपुर हस्पिटलमा जनताबाट पैसा उठाएर त्यो डायलिसिस मेसिन राख्ने, यसबाट चाहिँ यो मेयर र नगरपालिकालाई चाहिँ यो अप्ठ्यारो परेको स्थिति भएकोले यो कीर्तिपुर हस्पिटललाई नगरपालिकाबाट यानि कि मेयरको तर्फबाट यो डायलिसिस एउटा मेसिन दिने भन्ने कुरा पनि आइरहेको छ।
अब यो डायलिसिस मेसिन सम्बन्धी र कीर्तिपुर हस्पिटल सम्बन्धी यो विषयमा के छ धारणा?
यो कुरा सुन्दा अलि हाँसो हुन्छ। यो मेला अप्ठ्यारो भएर डायलिसिस मेसिन दिन लाग्या भन्ने कुरा यो मिथ्या त्यो होइन। हामी एउटा मेसिन दिने भने हाम्रो प्रोसेसमा यो सरकारी काम तपाईँलाई थाहा होला, एउटा चाहिँ 1 रुपियाँ चलाउनलाई पनि त्यो प्रोसेस लेन्डी प्रोसेस छ होइन। म भर्खर मैले चाहिँ सुशासनमा लेन्डी प्रोसेस नहोस्, जनताले दुःख नपाओस् भन्ने मेरो चाहिँ एजेन्डा र पनि नीति नियम नेपाल सरकार प्रदेश सरकारको नीति नियम अवश्य त्यहाँ नियम बनाएको छ, नियम ठिकै भयो। यहाँ हामीसँग 20 लाख रुपियाँ पैसा छ, त्यसमा चाहिँ एउटा उपकरण कीर्तिपुर फेक्ट, म त फेक्ट हस्पिटल भन्छु होइन, कीर्तिपुर भन्दा पनि हस्पिटल भन्दा पनि फेक्ट हस्पिटल भन्छु, एउटा एनजिओबाट चलेको हस्पिटल म त्यसै लिन्छु। हुन त त्यहाँको व्यवस्थापन अध्यक्ष कीर्तिपुरको मेयर नै हुन्छ, त्यो विषयमा अहिले म नजाउन होइन, उठेको मुद्दा मात्रै भन्छु। अहिले किनभने एउटा मेसिन किन, 5वटा मेसिन त पहिल्यै दिए हो नि त नगरपालिकाले, एउटा मेसिन कुरा छ तपाईँको, जसले दियो भने नगरपालिकाले दियो होइन, 5वटा मेसिन पहिला नै त्यहाँ दिएको छ होइन।
यो रमेश महर्जनको पालो
अनि त्यसपछि त्यति बेला त कम डायलिसिस गर्ने कम त्यसले भ्याइराखेको अवस्था थियो होइन। अनि यस्तो मार्केटमा यस्तो चाहिँ हावासरी चाहिँ फैल्यो कि हामी त्यो कुराकानी प्रोसेसमा थियौँ होइन। अब बाहिर अब किन मलाई त्यो बाहिर त्यो हल्ला सुन्दा मलाई राजनीतिकरण अहिले चुनावमा आउनु लाग्छ नि त होइन, चुनावमा त्यसलाई हावाको रूपमा चाहिँ प्रोपागेन्डा मचाउनु खोजेको जस्तो मलाई लाग्यो कि यदि उहाँले गर्ने हो भनेदेखि नगरपालिकामा सोध्न सक्नुहुन्छ के कसो हुन्छ होइन। अब ठिक छ भने दाताहरूले चाहिँ दिनको लागि सबै त्यो मिडियाबाजी त्यो गर्ने काम गर्ने मान्छेलाई मिडियाबाजी चाहिँ, तर म चाहिँ मिडियामा त्यति आउन नरुचाउने मान्छे। अब यहाँहरूको अनुरोधमा मैले चाहिँ यो बजारको इस्युमा पनि आउँदाखेरि त्यहाँ आउँदाखेरि ल एकचोटि आएर चाहिँ केही जानकारी दिउँ भन्ने हिसाबले मात्रै, योभन्दा अगाडि यसरी चाहिँ मिडियामा आएर आफू भाइरल बन्ने यसरी आउने तपाईँले देख्नु भएको छ छैन नि। त्यस कारण मैले यहाँ आएर मैले मिडिया सामान मैले जनताको चाहिँ मनमा क्युरियोसिटीको मैले जवाफ दिनुपर्छ होइन, मेरो जिम्मेवारी पनि। त्यस कारण त्यहाँ हामीले बजारमा त्यो भइसकेपछि एउटा चाहिँ हस्पिटलको पनि एउटा चाहिँ डोमिने हस्पिटललाई पनि बदनाम गर्नु खोजेको हो कि मलाई लाग्यो मेरो आफै लाग्यो नि त, के डोमिनेट भयो।
बदनाम भनेपछि कीर्तिपुर हस्पिटल
अब एउटा चाहिँ होइन, मैले सोचेँ जनतासँग त्यत्रो पैसा लिएर चाहिँ हस्पिटल चलाएको, त्यत्रो चाहिँ बिरामी खचाखच छ होइन, खचाखच, र पनि एउटा मेसिनको लागि यस्तो चाहिँ प्रोपागेन्डा मचाउनु पर्छ र भन्ने मलाई लाग्यो।
होइन,
अनि यस्तो आइसकेपछि ल भएन, एकचोटि के रहेछ त यथार्थ कुरा बुझौँ भन्ने हस्पिटलमा म छिरेँ। म नछिर्नुको कारण पनि म भनौँला पछि, त्यो तपाईँले क्वेसन मैले बोल्दै गर्दा चाहिँ बिर्स्यो भने तपाईँले क्वेसन किन भनेर सोध्नु होला। त्यहाँ त्यो आइसकेपछि अब नगरपालिका पनि अलिकति हामीले यस्तो चाहिँ सेवा दिइरहँदाखेरि पनि यस्तो कुरा आएछ के हो त बुझौँ भने त्यहाँ डायलिसिस मैले नितान्त त्यहाँ डायलिसिस गरिरहेका के साँच्चै के समस्या हो बुझ्न गएको है। त्यहाँ बुझ्न गइसकेपछि त्यहाँका इन्चार्ज हाम्रो डाक्टर बसन्त उहाँ आउनुभयो, त्यहाँका डाक्टर निजिना उहाँ आउनुभयो, त्यहाँका बिरामीसँग पनि मैले भलाकुसारी गरेँ, उहाँको स्वास्थ्य सम्बन्धी मैले बुझेँ अनि लाभ लिएर अनि तर पनि अनि त्यहाँ बजारमा सुने 19 जना क्युमा छ भन्ने खालको, 19 जना क्युमा भन्ने त्यतिकै बसेन, कतै अब पैसा तिरेर उपचार गरिराखेको होला, यहाँ भए चाहिँ अलिक सुविधा छ होइन। त्यसको लागि डायलिसिसको लागि नगरपालिकाले पर व्यक्ति पर बिरामी 1000 रुपियाँ अनुदान दिइराखेको छ है। अनि हस्पिटलले 1000, 2500 लाग्नेमा हस्पिटलको तर्फबाट 1000, नगरपालिकाको तर्फबाट 1000 अनि 500 रुपियाँ बिरामीसँग लिने त्यहाँ रहेछ। अनि त्यो भइसकेपछि त्यहाँ बुझ्दाखेरि यसो हेर्दा दुई सिफ्टमा चलिरहेको, तिनवटा मेसिन चलिरहेको छ, दुई सिफ्ट, 5वटा मेसिन डायलिसिस मेसिन छ, तर तिनवटा मेसिन, एउटा चाहिँ इमर्जेन्सीको लागि चाहिँ राखेको रहेछ, एउटा चाहिँ रिजर्भ अथवा चाहिँ बिग्रियो भने जस्तो लाग्छ होइन। अनि तिनवटा मेसिन चलिरहेको छ त्यहाँ दुई सिफ्ट। अनि यो 10 जना चाहिँ बिरामीलाई समाधानको लागि के गर्नुपर्छ भन्ने कुरा छलफल गरिरहँदाखेरि मलाई लाग्यो यो त तपाईँहरूले 3 सिफ्ट चलाउनु पर्ने, कम्तीमा 3 सिफ्ट चलायो भने त धेरै समस्या हल हुन्छ। ल अनि मैले डाक्टर बसन्तलाई के भने तपाईँले 3 सिफ्ट चलाउनुहोस् होइन, मेरो एकदम हम्बल रिक्वेस्ट पनि छ, 3 सिफ्ट चलाउनुहोस्, एउटा मेसिन नगरपालिकाबाट हामी तत्काल दिन्छौँ त्यो प्रोसेसमा, किन त्यो अलिक लेन्डी त्यो कोटेसनमा जानुपर्ने होइन, एउटा के के छ नि त त्यो लेन्डी। अब अहिले बोले अहिलेको अहिले जस्तो चाहिँ सोच्छन्, मलाई त्यहाँ टिका टिप्पणी मैले फेसबुकमा हेरेँ, एकजना महान व्यक्तित्व हुनुहुन्छ उहाँ होइन, मैले उहाँलाई सम्मान पनि गर्छु होइन, उहाँको क्षमताले भ्याएसम्म उहाँले भन्नुभयो, मैले उहाँलाई भने। अब उहाँले चाहिँ अब कुरा गरेर 3-4 दिन भइसक्यो, अहिलेसम्म कहिले मेसिन भन्ने खालको कुरा आयो। त्यो उहाँको जिज्ञासालाई म मेटाउँछु। किन मैले अघि भने 1-2 रुपियाँ चलाउनु त प्रोसेस लाग्छ, टिप्पणी उठाउनु के के हुन्छ, अब त्यो प्रोसेसमा गइसकेको छ। अब त्यहाँबाट सामान आउँदाखेरि अब कति समय लाग्ने त्यो, तर त्यो हुन्छ। अनि त्यो प्रधान एउटा मेसिन हामी हुन्छ, त्यसको थप मेसिन प्रदेशबाट त्यहाँका मुख्यमन्त्री इन्द्र बानेजले पनि 4वटा मेसिन दिने भन्ने चाहिँ कुरा गरेर जानुभएको छ। अब सायद अब आउने बजेटमा 1 गते बजेट भाषण छ प्रदेशको होइन, सायद आउने भाषणमा त्यो अर्को थप डायलिसिस मेसिन हुन्छ होला होइन। त्यस कारण मैले अब एउटा मेसिन लिन्छु, 3 सिफ्ट चलाउँछु भन्दाखेरि असार 1 गते या 5 गते, 1 देखि 5 गतेभित्र 3 सिफ्ट चलाउने भन्ने फेरि पनि रिपिट हाम्रो कुरा भएको छ। त्यो मात्रै होइन, फेरि पनि उहाँहरूसँग डाक्टर बसन्तलाई भेटेर के भइरहेछ भने मैले जानकारी लिइरहेको छु, त्यो कारणले त्यो सुविधा हुन्छ। अनि अर्को कुरा थप के भने यो 500 रुपियाँ पनि किन लिएँ हामीले, यो 500 रुपियाँ पनि छुट दिउँ, आधी हस्पिटलले हाल्नुहोस्, आधी हामी नगरपालिका बेहोर्ला, यसलाई पैसा नलिने निःशुल्कै गराइदिउँ डायलिसिस भन्ने भनेको छु। त्यो पनि उहाँले चाहिँ सहयोगमा लिनुभएको छ, सायद यो हुन्छ होला यो।
हजुर मेरो सर त्यही हो कुरा चाहिँ, किनकि कीर्तिपुर हस्पिटल भनेपछि होइन कीर्तिपुर जनताकै जग्गा हो नि, जग्गामै छ होइन।
एकदम म त्यो
अनि जुन कि यो कीर्तिपुर जनताकै पैसा उठाएर चाहिँ डायलिसिस मेसिन राख्ने त्यहाँ भनेको चाहिँ अलिकति नमजाको जस्तो भन्ने पनि यो भन्ने हाम्रो जनसमुदायहरू छन्। किनकि त्यहाँ डायलिसिस मेसिन राख्ने भनेको कि त हस्पिटलमा राख्नु पर्यो, कि त स्थानीय सरकार छ, प्रदेश सरकार छ, अनि केन्द्रीय सरकार छ, सरकारले राख्नु पनि जनताको सेवाको लागि। अब जुन यहाँले भन्नुभयो प्रदेश सरकारबाट हाम्रो प्रमुख इन्द्र बानी सरले चाहिँ राख्ने 4वटा राख्ने जुन भन्नुभयो होइन, अब यहाँको विचारमा यो स्थानीय जनताबाट चाहिँ पैसा उठाएर त्यो डायलिसिस मेसिन राख्ने जायज जस्तो लाग्छ कि लाग्दैन तपाईँको विचारमा?
अब मैले यसलाई जायज नाजायज भनिरहँदाखेरि यहाँ अर्कै टिका टिप्पणी आउला होइन। अब जुन दाता हुन्छ नि, म बिरामीको सेवा गर्छु, म केही गर्छु, त्यो राख्दा के फरक पर्दैन, म त्यो भन्छु। तर धेरै मिडियाबाजी गर्नु जरुरी छैन। पहिला सामान दिनु न, सामान दिएर यसो गर्दा राम्रो हुन्छ। अरूलाई घोच्याएर होच्याएर दियो त्यसको अर्थ रहन्न कि होइन। खुसी भएर दिने होइन, दिन सक्छु। तपाईँसँग क्षमता तपाईँले दिँदा पनि भयो, म 1 करोड दिन्छु भने दिँदा भयो नि त। त्यसै गरी महानगरपालिकाले दिएको छ भने त्यो हेरेपछि 1 करोड त के इक्विपमेन्ट दिने भनेर चाहिँ त्यहाँ महानगरका चाहिँ मेयर सुनिता डङ्गोल उहाँले मलाई फोन गर्नुभएको छ। मैले फेक्ट हस्पिटलमा मैले यसो गरेँ, दाइ के छ भने हुन्छ राम्रो छ, अनि कसै दाता दिन आउँछ, मैले हुँदैन, दिनु पर्दैन, दिनुहुन्न म त भन्दिनँ नि, नीति नियममा बसेर त्यो दिँदा के फरक पर्दैन। र पनि सधैँ हस्पिटलले के भने यहाँबाट चाहिँ आउला कि भने उताबाट आउला कि उताबाट आउला कि भने चाहिँ आश गरिराख्नु होइन, त्यो चाहिँ गलत हो जस्तो लाग्छ। जनताको सेवा हार्ड एन्ड फास्ट हुन्छ, हुनुपर्छ होइन। त्यो देखेर मन प्रफुल्लित भएर खुसी भएर दिनु आफ्नो ठाउँमा छ, किन त्यो एनजिओको नाममा मागी खाने भाँडो बनाउनु हुँदैन भन्ने मेरो चाहिँ सोच हो कि होइन। त्यो नगरपालिकाले पनि हरेक वर्ष 80 लाख त दिइरहेछ नि त
यो जनताले चाहिँ यो 50% डिस्काउन्ट।
डिस्काउन्टको लागि। किनभने हाम्रो अघि तपाईँले कुरा उठाउनु भयो, हाम्रै जग्गा 52 रोपनी जग्गा सानो जग्गा होइन, हाम्रै पुर्खाहरूले दिइराखे भोगचलनको लागि चाहिँ जनताहरूलाई सेवा सुविधा होस् भन्ने दिया हो जग्गा। त्यो दिइरहँदाखेरि मेरो चाहिँ आशय के छ भनेदेखि हामीले नगरपालिकाको त्यो 80 लाख दिन नपर्ने गरी 50% छुट दिएर चाहिँ उपचार गरे भए यहाँ कीर्तिपुर जनता पनि धेरै खुसी हुन्थे, म पनि खुसी हुन्थेँ। मेरो सोच पहिलादेखि जनप्रतिनिधि नहुँदाखेरि मेरो चाहिँ देखेको आवाज हो मेरो
हजुर हजुर मेरो सर, यही विषयमा जस्तै कि कीर्तिपुर नगरपालिकाले वर्षेनी यहाँले भन्नुभयो 80 लाख कति दिइरहेछ, अनि जनताले चाहिँ 50% डिस्काउन्ट दिने, तर उपचारमा सामान्य उपचारमा मात्र 50% दिइरहेको छ यो जनगुनासो है।
80 लाख डिस्काउन्ट। हजुर हो हो
अनि जुन कि यो नगरपालिकाले हाम्रो राजकुमार नकर्मी सर मेयर हुँदाखेरि उहाँले हजुर अनि हजुर जुन यो 50% डिस्काउन्ट गर्ने पनि होइन, अनि नगर यो हस्पिटलले चाहिँ 75% यो औषधि उपचारमा चाहिँ त्यो यो महँगायो यो छ नि त्यो वृद्धि गरियो भन्ने जनगुनासाहरू पनि छन्।
उहाँको पालामा भएको 5 वर्षै सम्झौता छ।
अब नगरपालिकासँग प्रत्यक्ष यो समन्वय भएकोले यहाँको विचारमा कस्तो के?
हो ए एकदम एकदम राम्रो प्रश्न गर्नुभयो होइन। म त्यही कुरा मैले भन्नेवाला नै थिएँ होइन। ठिक छ, म धेरै एकचोटि म मेयर भइसकेपछि एकचोटि अध्यक्षगण मलाई चाहिँ स्वागत गरेको थियो।
त्यहाँ गएर ल अध्यक्ष भयो भन्ने खालको चाहिँ उहाँहरूले गौरी प्रधान ल उहाँ चाहिँ अध्यक्ष हुनुभयो भन्ने खालको त्यो एक त त्यो प्रेजेन्टेसन मलाई कस्तो कस्तो खल्लो खल्लो लागेको थियो, तैपनि मैले सहज रूपमा लिएँ। मैले आफ्नो नगरभित्र रहेको हस्पिटललाई राम्रो बनाउनुपर्छ, मेरो पनि चाहना हो होइन। मैले त्यहाँ बोलेको पनि थिएँ, अब हामी सबैले यो हस्पिटललाई नेपालको नम्बर 1 बनाउनुपर्छ भन्ने त्यहाँ बोले पनि थिएँ होइन, कीर्तिपुर हस्पिटललाई।
कीर्तिपुर हस्पिटललाई
त्यो भनेर गएर त्यो पछि आइसकेपछि त्यो हस्पिटलमा चाहिँ छिर्न मलाई सकेन। पछि केही 2-3 महिनापछि अब कारण तपाईँले सोधिहाल्नुभयो, मैले अब जनतालाई मैले यो सूचना दिनु पनि पर्छ होइन, चाहे त्यसलाई खुसी होस् चाहे दुःखी होस्, मैले सूचना दिनुपर्छ।
कारण दिनुपर्छ, अवश्य पनि।
तपाईँले सोधिहाल्यो, सोधेपछि अनि त्यहाँ एउटा हामी स्वास्थ्यसँगै रिलेटेड भन्नु पऱ्यो। हामीले स्वास्थ्य उपचार रोग लाग्नुभन्दा रोग लाग्नु बेस्ट भन्छ नि त। अनि एक त वातावरण सफा हुनु पऱ्यो, हाम्रो वातावरण सफा, हामी प्लास्टिक जन्नेले पनि धेरै वातावरणलाई दूषित बनाएर अब खोलामा पनि प्लास्टिक प्लास्टिक गरेर दुनियाँ भइरहेको हुन्छ नि। अनि त्यो खोलाको छेउमा लास्टको त्यो उसमा त्यो एउटा चाहिँ एउटा सिआइडी भन्ने एउटा संस्थाले यहाँका हाम्रा महिला दिदीबहिनीहरूलाई यो प्लास्टिक कलेक्सन गरेर त्यसलाई मेल्ट गरेर, त्यो धुवाँ सुवा आउने केही पनि होइन, मैले हेरेँ त्यहाँ धुवाँ सुवा आउने केही पनि होइन, त्यसलाई पगाल्ने त्यहीँ मेसिनले पगालेर त्यसलाई चाहिँ कुनै कुनै सेप निकालेर अनि यस्तो टेबल कुर्सी यस्तो बेन्चहरू बनाउने त्यो कार्यक्रम हो होइन। अनि यहाँका महिलाहरूलाई स्वरोजगारमा पनि ढाल्ने त्यो कुरामा अब बनाउनलाई ठाउँ आवश्यक। म जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखिको प्रोजेक्ट हो।
हजुर, ए
अनि मलाई ठोकिन आयो, मैले अनि यसो हेरेँ, अनि मलाई के अरे कहाँ कहाँ छ त जग्गा भने कि पहिलादेखि त्यो जग्गा ठाउँ हेरिराखेको रहेछ पहिलाका साथीहरूले। अनि यस्तो हेरेँ, मैले कुराकानी गरेँ। कुराकानी गर्ने क्रममा एकजना त्यहीँकै सम्बन्धित हस्पिटल सम्बन्धित, ए यहाँ तल चाहिँ ठाउँ गरे पनि हुन्छ भन्ने खालको कुरा गरेपछि त्यहाँ अलिक खेर गइरहेको ठाउँ। अनि त्यहाँ उसो भए ल त्यहाँ समाउनु त भइहाल्छ नि, अब धेरै होइन, 5-6 आना जग्गा एउटा सेट बनाउने अनि त्यो एउटा मेसिन राख्नको लागि मैले उसो गर नि त भन्ने चाहिँ मैले भनेको थिएँ। अनि त्यसपछि त्यो डोजर चलाइरहँदाखेरि त्यहाँ रोक्न आयो फेरि। रोक्न आइसकेपछि अनि म कहाँ खबर आइसक्यो, मैले के भने भनेदेखि ए मौखिक मात्रै भए भएर अब प्रत्यक्ष नभएर चाहिँ त्यो भयो होला, ल अधिकारी प्रशासनिक अधिकारीज्यूलाई मैले चाहिँ निर्देशन दिएँ, एउटा चाहिँ पत्र बनाउनु त हस्पिटल नाममा एउटा त्यहाँ यसो यसो प्रयोजनको यो भन्ने चाहिँ बनाइरहेको थियो। त्यहाँ पत्र गयो। त्यसको 3-4 दिनपछि अब मुद्दा मेरो नाममा मुद्दा आयो क्या, जिल्ला अदालत मुद्दा आइसकेपछि म त एकछिन छाँगाबाट खसिएको थिएँ। कुर्सीमा बसेको के नहुँदाखेरि अब जनता काम गर्छु भनेर आएको, त्यो इन्भाइरोमेन्ट स्वच्छ बनाउनलाई त्यो मैले धेरै त्यो प्रोजेक्ट हेरेँ, त्यति हँसुवा भरण गरेँ, हेरेपछि एकदम राम्रो लाग्यो, ल हुन्छ भनेर त्यहाँ गऱ्यो। त्यो एक्कासी त्यो मुद्दा आयो। किन कसरी भन्दा हामीसँग लाल पूर्जा भएको, हामीले त भोगाधिकार दिएको, त्यहाँबाट लाल चाहिँ हामीसँग भोगाधिकार लाल पूर्जा भएकोलाई हाम्रो जग्गा जबरजस्ती बस्यो, कब्जा गर्यो भन्ने खालको आक्षेप, हजुर आक्षेप लाग्यो।
नगरपालिका यो हस्पिटलले
त्यो मुद्दा आइसक्यो, त्यो मुद्दा लामो समय चल्यो कि अब जहाँबाट मुद्दा आयो अब त्यहाँ छिर्न त मलाई अप्ठ्यारो भयो नि त होइन, गएर जनताको आवाज उठाएर काम गर्नुपर्ने, त्यहाँ मुद्दा आउँदाखेरि मलाई चाहिँ धेरै नै अप्ठ्यारो भयो। त्यहाँ चाहिँ धेरै बेरसम्म मुद्दा पनि चल्यो, धेरै महिना चलेपछि मैले त्यो विरुद्धमा मैले ठाउँ ठाउँ बोलेँ पनि, अनि मलाई धेरै अप्ठ्यारो भएपछि आफैले मुद्दा पनि निकाल्यो होइन। त्यसमा पनि मान्छेले नेगेटिभली के के टिका टिप्पणी गरेका छन्, अब बुझ्नेले बुझ्ने हिसाबले टिका टिप्पणी गर्ने होइन। र पनि मलाई पनि अब आफ्नो आफ्नो मनमा चाहिँ आफ्नो के भन्छ अपमान, कीर्तिपुर नगर प्रमुख अथवा म त व्यक्ति भएन नि त होइन, सारा जनताले भोट दिएर जिताएको होइन, नगर त्यसपछि त्यही हस्पिटलको व्यवस्थापन अध्यक्षलाईसम्म यस्तो गर्ने व्यक्तिहरू कस्तो चाहिँ खालको भन्ने मलाई त्यो एउटा मनमा त्यो आयो कि अब त्यसमा मैले त्यो बोलेँ, मैले त्यहाँ गएर किन उ गर्ने मैले होइन, अब पहिलादेखि चल्दै आएको जस्तै 80 लाख कन्टिन्यू सम्झौता भएको मैले तोड्न सक्दिनँ, किन त्यो गऱ्यो भने अख्तियार यता मुद्दा मामिला फेरि किन बोक्ने, त्यो सम्झौता भएसम्म जाउँ। अब डायलिसिस गर्नेलाई पनि पैसा दिइ नै राखेको छ र विभिन्न सङ्घ संस्थाबाट पनि त्यो अनुदान आइरहँदाखेरि अब नगरपालिकाले स्वीकृति दिनुपर्छ, सिफारिस दिनुपर्छ, त्यो पनि भर्सक नीति नियममा बसेर गरौँ भन्ने खालको त्यो गरिरहँदाखेरि त्यो हिसाबले म चाहिँ लामो समय नछिर्या हो। धेरैजना आवाज आइसकेपछि, धेरै आइसकेपछि अब यसरी बसेर हुन्न, जनताको आवाजलाई म जनताको आवाजलाई लिएर गएको, मेरो उसको स्वार्थ होइन म होइन। अब त्यहीँभित्र बसेर त्यहाँका व्यथितिहरू होइन, व्यथितिहरू चाहिँ अब अपचलनहरू के के होला नि त, अब त्यहाँ अडिटका कुराहरू होला, एक्सटर्नल अडिट होला, सोसियल अडिट होला, के के छ त्यहाँ बसेर पारदर्शी ढङ्गले चाहिँ अगाडि ल्याउनको लागि मेरो चाहिँ प्रयास रहनेछ होइन। हस्पिटललाई पनि बचाएर पारदर्शी ढङ्गले ल्याउने मेरो चाहिँ सोच चाहिँ छ अहिले।
हजुर, अनि मेयर साहब, जस्तै यहाँले कीर्तिपुर हस्पिटल सम्बन्धी आफ्ना गुनासो पोख्नुभयो होइन, अब हाम्रो दर्शकवृन्दले पनि थाहा पाउनुभयो होला कि उहाँ चाहिँ कीर्तिपुर हस्पिटल नछिरेका कारण के हो भन्ने उहाँले बताउनु। अनि मेयर साहब, जस्तै कि यो व्यवस्थापनमा चाहिँ यो कीर्तिपुर नगरपालिका प्रमुख नै त्यहाँको व्यवस्थापन समिति अध्यक्ष अनि यहाँ छिर्नुहुन्न भन्नुभयो होइन, अनि सम्बन्ध अलिकति के के जस्तो लाग्यो?
होइन, मैले अघि पनि भने होइन, सम्बन्ध अलिकति चिसा, सम्बन्धमा चिसापना आएको पक्कै हो कि। अब मैले भने अब एउटा नगर प्रमुख काम गर्छु भने जनता काम गर्छु भनेर आएको छु होइन, एउटा पद, अनि त्यहीँको अध्यक्षलाई मुद्दा हालेपछि त्योभन्दा अलिकति नाजायज के होला? अब तपाईँले आफै अनुमान गर्नु, जनता, हाम्रो कीर्तिपुरका जनता नागरिकहरूले पनि सायद आज मैले चाहिँ मिडियामा सामुन्ने भनिरहेको छु होइन, अनुमान गर्नुभयो होला। तर पनि मैले सधैँ नेगेटिभमा रहनु हुँदैन भने त्यो पनि सोच्छ मैले होइन। मनमा त्यो पीडा होला, जनताको लागि त आफू कहिलेकाहीँ विष पनि पिउन सक्नुपर्छ राजनीतिकरणमा। त्यसकारण मैले त्यति बेला त्यो बडीलाई फुलफिलै गर्नु पाएन कि। फुलफिल भने मतलब त्यहाँ त अध्यक्ष मात्रै होइन नि त, त्यहाँ अरू चाहिँ सदस्यहरू होला नगरबाट प्रतिनिधि जाने होइन, विभिन्न त्यो फुलफिल मैले लिस्टिङ गरेर तयारी गरिरहेको थिएँ। 81 आउँदाखेरि त्यो पनि केही गर्न सकेन। तैपनि केही मान्छेहरू त गइराखेको होला, आफ्नै ढङ्गले गइराखेको होला, यताउता गएर, त्यसमा मेरो कुन केही भन्नु छैन। तर आधिकारिक समिति गठन गरेर त्यसलाई चाहिँ एक्लैले, मेरो एक्लैले त्यहाँ अध्यक्ष एक्लैले के गर्न सक्दैन नि। त्यहाँ चाहिँ अब हस्पिटलको पक्षबाट र नगरबाट चाहिँ मेयरले मनोनित गरेर चाहिँ त्यहाँ बन्ने छ कि टिम 3-4 जना कतिजना छ बन्नु, त्यो बन्न सकिरहेको अवस्था छैन। र अहिले एउटा वातावरण चाहिँ जस्तै मैले अलिकति तिता कुरा पोखे तापनि अहिले एउटा चाहिँ अस्ति यो जुन डायलिसिस मेसिन कुरा आइसकेपछि हस्पिटल गएँ, त्यहाँ एक किसिमको कुरा भयो, त्यहाँ पनि मैले आफ्नो आक्रोश पोखेँ, त्यहाँ यहाँ मात्रै होइन मैले त्यहाँ पनि पोखेँ, तपाईँ यसो यसो भने यहाँ जुन अघि कुरा गरे जस्तै तपाईँले गलत गर्नुभयो, यदि नगरिदिए अब यहाँ हस्पिटल अहिलेसम्म कहाँ के पुगिसक्थ्यो होला, यहाँ आउने अनुदान कहाँ पुगिसक्थ्यो, तर तपाईँले गलत गर्नु, अब ठिक छ, सधैँ यसलाई मात्रै होइन, यसलाई मात्रै कुरा गरेर अडेर काम हुँदै अब जनताको लागि के गर्न सकिन्छ हामी अघि बढ्नुपर्छ। र मैले अहिले यहाँ कुरा बोलेको बाचा गरेर हामी पुरा गरेर छाड्छु र अब हामी समिति गठन गरेर यसलाई चाहिँ व्यवस्थित ढङ्गले कीर्तिपुर नगरवासीको अनुहारमा हाँसो आउने खालको हामी काम गर्नुपर्छ भन्ने त्यहाँ कुरा राखेँ। अब एउटा किसिमको बिस्तारै एकैचोटि त हुँदैन यो होइन, एकदम ऊ भएको चिजलाई एकैचोटि मेटिँदैन नि, बिस्तारै त्यो मेट्दै जानेछ, राम्रो हुँदैन। म चाहिँ अलि पोजिटिभ वेमा चाहिँ गइराखेको छु होइन। त्यति बेला मेरो चाहिँ मनमा त्यो भएको चिजलाई मैले पोजिटिभबाट मैले भने नेगेटिभभित्र पोजिटिभ हुन्छ होइन, त्यस कारण त्यो पोजिटिभ भएर चाहिँ मैले चाहिँ सोच बनाएको छु, गर्न सक्ने नीति नियममा बसेर गर्नुहुने चाहिँ गर्छु। र मेरो प्रायोरिटी भनेको फेरि पनि आउँछु विष्णुदेवी।
अनि विष्णुदेवीको कुरा गर्दाखेरि जस्तै डायलासिस मेसिन त यहाँले विष्णुदेवी हस्पिटलमा पनि राख्न सक्नुहुन्छ।
एकदम क्वेसन राम्रो, त्यो सोच छ होइन। मैले विष्णुदेवीको हस्पिटलमा मैले इतिहास भन्नुपर्दाखेरि मलाई लाग्छ 57 साल तीर्थराम डंगोल स्वास्थ्य राज्य मन्त्री हुँदाखेरि उहाँले त्यो ठाउँमा 15 बेड हस्पिटल बनाउनुहुन्छ भनेर शिलान्यासै भएको। त्यति बेला हिराबहादुर महाजन यहाँ पहिला 4 नम्बर वडा भन्थे होइन, हिराबहादुर महाजन वडा अध्यक्ष। त्यसै गरी वडा नम्बर 1 मा रुद्रबहादुर प्रधान उहाँ पनि वडा अध्यक्ष, उहाँको सबै समय म पनि त्यहाँ थिएँ। त्यति बेलादेखि चाहिँ 15 बेड बनाउने हस्पिटल भन्ने चाहिँ हामी पर्खाइमा थियौँ, कहिले बन्छ बन्छ। म पनि त्यो त्यति बेलादेखि त्यो लगाव थियो कि त्यो विष्णुदेवी हस्पिटल, म चाहिँ जन्म पनि होस् नहोस्। अनि गर्ने क्रममा जहिले पनि त्यसो जहिले पनि म त्यो बिल्डिङ एउटा सानो बन्यो, तर त्यहाँको लाल पूजा वरिपरि झन्डै 4.75 रोपनी जग्गा थियो, त सबै विष्णुदेवी स्वास्थ्य सेन्टर हस्पिटल भन्ने चाहिँ उसको नाममा छ जग्गा, त यो पनि मैले जानकारी दिएँ होइन, हस्पिटलको नाममा छ है। अब हामी जग्गा धनी कीर्तिपुरवासी जग्गाको अथाह सम्पत्ति भएको मान्छे, हामीलाई पर्दाखेरि हस्पिटल बनाउँदाखेरि जग्गा चाहिएन, हामीसँग जग्गा छैन। अब गइसकेपछि हस्पिटल बनाउनु बन्थ्यो जग्गा भइदियो भए 50 करोड रुपियाँ प्रकाशमान सहरी विकास मन्त्री 50 करोड ल हस्पिटल बनाउनु 50 करोड रुपियाँ ल भनेर चाहिँ आएको, तर मैले जग्गा खोजेँ जग्गा पाएन। टियुसँग मैले अनुरोध गरेँ 10 रोपनी जग्गा दिनु मलाई, म हस्पिटल अहिले 25 बेडको हस्पिटल बनाउँछु, त्यसको लागि टियु पनि साथमा मिलेर जाउँ भन्ने प्रस्ताव गरिरहँदाखेरि त्यहाँ त अब त्यहाँ पनि आफ्नै समस्या छ टिभीभित्र पनि होइन, टिभीभित्र आफ्नै समस्या, त्यो हुन सक्दैन, त्यो पैसा त्यत्तिकै फ्रिज भयो, काम गर्न सकिन्न। त्यस कारण अब यहाँ तपाईँ यहाँले सोध्नुभयो विष्णुदेवी नै डायलिसिस मेसिन राख्न सक्नुहुन्न भन्ने खालको कुरा गरिसकेपछि, तर म आइकन एउटा इन्फ्रास्ट्रक्चर मैले झन्डै 70-80 लाखको एउटा बिल्डिङ यता ठाउँ खाली थियो, मैले ठ्याक्कै गर्ने यहाँ बनाउने भनेर बनिसक्यो, त्यो एउटा डिपिआर तयार गरेँ, त्यो बनेको अहिले इमर्जेन्सी एकदम सफा राम्रो चाहिँ इमर्जेन्सी सेवा चलिरहेको छ। तपाईँ जानुभयो कि भएन, तपाईँ मिडियाले एकछिन खिचेर सबै खिचेर एकछिन जनता माझ पुर्याइदिनु देखाउनु भयो भने अझ राम्रो भयो। मैले तपाईँहरूसँग अनुरोध पनि गरेँ। त्यहाँ हाम्रो भिडियो एक्सरे मेसिन छ, अल्ट्रासाउन्ड होइन, इको मुटुको इको हुन्छ होइन, स्क्यानिङ हुन्छ, अनि त्यो प्याथोलोजी पुरा सबै चाहिँ भइसक्यो। अब केही के भने 100% कहाँ हुन्छ होइन, तर आवश्यक सानो धेरै भइसक्यो, थाइरोइडदेखि सबै त्यहाँ भइसक्यो। अनि एक्सरे मेसिन एउटा ल्याउन नसकिरहेको थिएँ, बल्ल अस्ति भर्खर हामीले एक्सरे मेसिन आइसकेको छ, त्यसलाई इन्स्टल गरेर अब त्यो प्रक्रिया छ नि, त्यहाँ के लिड ढोका चाहिने के के छ, अब त्योले गर्दा त्यो भइसकेपछि इमर्जेन्सी सेवामा सेवा दिनुपर्ने पूर्णता त्यसले पाउँछ विष्णुदेवी पाउँछ।
विष्णुदेव हस्पिटललाई। अनि त्यहाँ
अनि अर्को डायलिसिसको कुरा, हामीले त्यो विष्णुदेवी बनाउने इन्फ्रास्ट्रक्चर बनाउनलाई एउटा 3 करोड बजेट पनि त्यो छुट्टै आएको थियो कि, त्यसको डिपिआर पनि हामीले तयार गरिसक्यौँ। त्यसलाई अलिकति वाइड पोखरी छ, पोखरी पनि नमार्छ, यहाँ त अहिले फेरि हल्ला चलाइदिन्छ कि पोखरी मास्न लाग्यो चाहिँ के भनेर चाहिँ मान्छेलाई हल्ला चलाउनु पाए पुग्छ। अलिकति त्यो ठाउँ भएको छ कि यो उत्तर साइडमा झन्डै 12 देखि 14 फिट जान मिल्छ, वाइड जान मिल्छ। त्यो गरेर अनि अलिक तल थप्ने, त्यसलाई डिपिआर गर्नुपर्छ। डिपिआर गरेर रेक्टोफिट, डिपिआर तयार भइसक्यो, त्यसलाई रेक्टोफिट गरेर तल थपेर 15 कि 18 बेड वार्ड चल्ने, अनि 3वटा डायलिसिस मेसिन अनि अपरेसन थिएटरसम्मको मिल्ने गरी एउटा चाहिँ डिपिआर तयार भइसकेको छ। र अस्ति भने यो जेनजी आन्दोलनको क्रममा त्यो बजेट त्यहाँ रोकिदियो कि, त्यो बजेट रोक्दाखेरि त्यो चाहिँ त्यतिको काम गर्न सकेन। र पनि अलिकति छेउमा अलिकति खाली भयो भने त्यहाँ 65 लाखको चाहिँ टेन्डर निक्ल्यो, त्यहाँ हुँदैछ। त्यहाँ फार्मेसी, अब हामी फार्मेसी तयारी हुन्छ, फार्मेसी 2.5 तला आइबिमको त्यहाँ बन्छ फार्मेसी, अनि त्यहाँ माथि अरू आवश्यक चाहिँ क्रियाकलाप हुन्छ त्यहाँ।
यहाँको कार्यकालमा जुन यो विष्णुदेव हस्पिटल जुन भन्नुभयो, यो हाम्रो जनताको लागि एकदम जायज महत्त्वपूर्ण हस्पिटल रूपमा स्थापित हुन्छ नि, अब यहाँको कार्यकालमा पुरा हुन्छ र
हजुर, म प्रयास गर्छु, किनभने अहिले समय छोटो छ। मैले भने मैले आउने क्रममा मेरो त बिचमा होइन, अहिले 18 महिनामा रनिङ भनेको छु नि, अब धेरै समय पनि छैन। अझ चुनावलाई अब फेसबुकमा त हेरेको छु नि, चुनाव 6 महिना अगाडि मङ्सिरमा गर्ने भन्ने हल्लाखल्ला पनि छ, तर हुन्छ हुँदैन थाहा छैन होइन। अब वैशाखमा भए पनि मसँग अब काम गर्ने नै भने, जनप्रतिनिधि काम गर्ने भनेको मैले चुनाव अगाडि नसारे पनि मैले गर्ने मङ्सिर पुससम्म मात्रै हो काम गर्ने।
यहाँको प्रयास जारी रहन्छ?
काम प्रयास त जारी हुन्छ होइन। मैले अहिले पनि त्यो प्रदेशमा गएर त्यो हस्पिटललाई मैले 5 करोड रुपियाँ माग गरेर आएको छु है। सायद त्यो डिपिआर तयार भइसक्यो, पैसा आउने बित्तिकै त हामी टेन्डर निकाल्छौँ, टेन्डर निकालेर काम सुचारू हुँदाखेरि त त्यो बहुवर्षमा जान्छ होइन, काम सुचारू हुन्छ। कमसेकम त्यो हस्पिटल बनी कम्तीमा 15 बेडको हस्पिटल त बनी छाड्छ। त्यसको लागि जनताहरूको चाहिँ साथ चाहिने। त्यो अझ अझै के कतिले के भनेको छ भनेदेखि फेसबुकमै यो म त अब काङ्ग्रेसको टिकटले जित्या पऱ्यो नि त, रुख छैन। अब त्यो मैले त्यहाँबाट म त काङ्ग्रेस भने मलाई त जोसुकै आए पनि मैले आँखा चिम्ले हुने काम मैले चाहिँ सबैलाई सम्बोधन गरेको छु त्यहाँ। र त्यहाँ के भन्यो भने यो विष्णुदेव अस्पताल काङ्ग्रेसको कृष्णमानको पैसा पोख्ने ठाउँ भने पनि त्यस्तो पनि चाहिँ फेसबुकमा आयो होइन। अब तपाईँले मैले भने तपाईँले त्यो देख्नुभयो सुन्नुभयो छ कि छैन मलाई। अनि फेक्ट हस्पिटल चाहिँ एमालेको हस्पिटल पनि एमाले काङ्ग्रेसको हुन्छ। अझ फेकको कुरा त अलि एनजिओ अलिकति शुल्क लिएर लिँदैन। यो विष्णुदेव अस्पताल पनि नितान्त जनताको अस्पताल हो नि त, न यो कृष्णमानको, न यो ललेन्द्रको हो, न चाहिँ प्रदीप विष्टको हो, न चाहिँ के भन्छ यो विभिन्न एबिसिडीको मान्छे। त्यो त नेपाल सरकार जनताले जनताको हो, जनता होइन, जनताले सेवा लिने त्यो दिन सुविधा छ।
नेपाल सरकारको हस्पिटल जनताको
यो सरकारी अस्पताल होइन नेपाल, जहाँ जहाँ 50 रुपियाँ लिएर चाहिँ 1000 रुपियाँ जाने डक्टर फी तिर्नु भने त्यो 50 रुपियाँतिर एमडी डक्टर छ, ए राम्रो राम्रो डक्टर छ यहाँ, मेडिकल पर्सन राम्रो। पछि हामी रोजगारीको कुरा अघि आउँदाखेरि हामी रोजगार पनि दिएका छौँ, झन्डै 30-35 जनालाई हामीले रोजगार त्यो हस्पिटलमा जस्तै डक्टर लियौँ, नर्स लियौँ, एचए लियौँ, अनमी लियौँ, फार्मेसिस्ट लियौँ, प्याथोलोजिस्ट लियौँ, त्यहाँकै अब कार्यालय त्यहाँ त अन्य पनि चाहिने, कार्यालय सहयोग पनि लियौँ, सरसफाइ गर्ने, त्यो गर्दा सबै गर्दा लगभग चाहिँ 30 देखि 35 जनाले रोजगार पनि दिइसकेको छु।
हस्पिटलमा
र सँगसँगै रोजगारीको कुरा गरिरहँदा हामीले सबैलाई त सरकारी जागिर खानु सम्भव पनि हुँदैन होइन। त्यसै कारणले हामीले स्वरोजगार गर्ने व्यावसायिक ट्रेनिङ, क्या क्षमता अभिवृद्धि, विभिन्न ट्रेनिङ, कहिले बेकरी ट्रेनिङ, अचार बनाउने ट्रेनिङ, अनि बारिस्ता फोटोग्राफी ट्रेनिङ पनि दिएको छु अस्ति भर्खर। कहिले त फोटोग्राफी ट्रेनिङ, रोजगारी विषय, अहिले IT ट्रेनिङको कुरा पनि आयो, त्यो तपाईँले सुन्नुभयो, अझ म सम्झाउँछु होइन।
रोजगारीको विषय
अब त्यति बेला चुनावमा टोल बनाएको थियो नि त, कीर्तिपुर डाँडा बसेर चाहिँ ल्यापटप चलाएर चाहिँ त्यो पनि मैले आउने बित्तिकै सुरु गरेको छु।
ल्यापटप विषय
त्यो पनि त्यो चाहिँ हामीसँग ठाउँ नभएर यो शहीद स्मारक कलेज त्यहाँ ल्याब छ, कम्प्युटर ल्याब दुईवटा छ, उहाँसँग कुराकानी गरेर त्यही प्रयोग गरिरहेको छु। आउने बित्तिकै 75 जनालाई ट्रेनिङ, अहिले झन् 150 जना युवाहरूले चाहिँ युवा युवतीहरूले चाहिँ ट्रेनिङ लिएर दुईवटा पार्ट हो, एउटा चाहिँ 3 महिना एडभान्स, त्यो 3 महिना ट्रेनिङ लिइसकेपछि उहाँहरू बजारमा बिक्ने खालको त्यस्तो छ। अनि 45 डेजको 15 दिनको बेसिक एडभान्स, बेसिक मात्रै होइन, कम्प्युटर एडभान्स, त्यो किसिमको अलि चलिरहेको छ। धेरै व्यावसायिक ट्रेनिङहरू हामीले दिएका छौँ।
जुन यहाँको चुनावी प्रतिबद्धतामा चाहिँ यहाँ चाहिँ त्यो इन्जिनियरिङ छ। अनि मेयर साहब जुन छ नि अब हस्पिटल हामी स्वास्थ्यकै सन्दर्भमा होइन, अघि जुन मैले यो नगरपालिका रोड भनेकै चाहिँ यो हस्पिटलै हस्पिटल होइन, यो गेटदेखि आयुर्वेदिक हस्पिटल अनि यो अनुसन्धान सखेमा अनुसन्धान रिसर्च गर्ने हस्पिटल अनि आँखा अस्पताल अनि विष्णुदेवी अस्पताल, कीर्तिपुर अस्पताल।
म खुसी छु भनौँ न। हजुर हजुर, हो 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 हो, हामी झख्यो भन्छौँ, झख्यो ठाउँ हो।
अब जुन यो लाइनै यतैतिर मात्र हस्पिटल छ होइन, कीर्तिपुर नगरपालिका 10 वटा छ। अनि यो जस्तै विष्णुदेवीमा यहाँले ठाउँ पुग्दैन जुन भन्नुभयो नि होइन, अब अन्त पनि ठाउँ होला नि, यो विष्णुदेवी अन्त राखेर अलिकति सर्वसुलभ राम्रो
ठिक छ, यहाँले भनेको मलाई हिज त्यही भएर मैले जग्गा खोजीमा छु भनेर तपाईँले भनेको छु नि त होइन, जग्गा खोजी।
गर्न सकिन्छ नि।
अब यो ठाउँ पनि बनिरहँदा कुनै आपत्ति छैन नि। जस्तै तपाईँहरूले यो झख्योदेखि हामी झख्यो भन्छ होइन, झख्योमा चाहिँ आयुर्वेदिक दुईवटा हस्पिटल छ, एउटा चाहिँ हस्पिटल टिचिङ हस्पिटल छ, एउटा अनुसन्धान, त्यसको काम गर्ने विषय नै फरक फरक छ नि। आयुर्वेदिक अनुसन्धान भने उसले चाहिँ नयाँ नयाँ औषधि पत्ता लगाउने, नयाँ नयाँ के गर्ने अनुसन्धान, अर्को डक्टर प्रड्युस गर्ने होइन, त्यहाँ उपचार पनि हुन्छ, त्यहाँ टिचिङ आयुर्वेदिक डक्टरलाई पढाउने खालको त्यो एउटा, त्यस दुईवटा हस्पिटल।
आविष्कार
अनि त्यहाँ त्यसको माथि आउँछ हामी ताल्चा भन्छौँ, ताल्चा आँखा हस्पिटल नेतृत्वसँग, त्यो पनि एनजिओले चल्छ, त्यहाँ पनि सेवा, त्यसले पनि धेरै सेवा पाइरहेको छ कीर्तिपुर जनताले होइन।
आँखा हस्पिटल।
त्यो भनेको आँखा उपचार फरक, उपचार फरक फरक छ नि त होइन, हस्पिटललाई फरक। अब विष्णुदेवी अस्पताल एउटा सरकारको हस्पिटल, विपन्न निम्न वर्ग भनौँ न, औषधि चाहिँ धेरै खर्च गर्न नसक्ने, अब पैसा अरबपतिलाई पनि त्यहाँ आएर उपचार गर्न मिल्छ, खालि विपन्न मात्रै जाने होइन। अब वीर हस्पिटल छ त्यो सरकारी जो पनि जान्छ नि भनेपछि त्यसरी जाने। अब त्योभन्दा अलिकति त फ्याक्ट हस्पिटल छ, त्यो त शुल्क लिएर लिने हो, शुल्क भन्ने अन्य प्राइभेट हस्पिटलभन्दा अलिकति कम छ होइन, त पैसा हाम्रो लागि त महँगै भयो होइन, तर वैद्य र त्यो फ्याक्टसँग दाजुर त भएन नि त। अब वैद्यमा चाहिँ अब 850 लिन्छ, त्यहाँ 500 लिन्छ, फरक त्यति। तर अन्य चेकहरू जस्तै प्याथोलोजी भयो, अन्य चेकमा त महँगै छ होइन, त्यो जनताको आवाज पनि छ होइन। त्यसलाई चाहिँ अब सही मूल्यमा ल्याउनुको लागि हामी एक्सर्साइज गर्नै पर्छ त्यसको लागि। त्यस कारण फरक फरक मेरो चाहिँ उद्देश्य भनेको यो सरकारी हस्पिटल परिणत गरेर विपन्न वर्गले चाहिँ अब सबैले पाउँछ, तर विपन्न वर्गले पनि म चाहिँ मेरो खल्तीमा 100 रुपियाँ पनि चाहिँ होइन पैसा नभएर मैले चाहिँ औषधि खान पाएन भन्ने खालको त्यो वातावरण नहोस् भन्ने यो चाहनाले खोल्या। त सँगसँगै त्यो अझ एउटा कुरा म भन्छु, त्यहाँभित्र हामी सञ्जीवनी सेवा केन्द्र भन्ने चाहिँ खोल्दैछौँ त्यहाँभित्र, सञ्जीवनी सेवा केन्द्र, त्यो विषयमा थाहा भयो म भन्नु। त्यसमा त्यो भनेको हामी एउटा फन्ड क्रिएट गर्छौँ। नगरपालिका बजेटले चाहिँ यो अहिले केही फन्ड छ, 2-3 लाख हो कति फन्ड छ, त्यसलाई सञ्चालन कसरी हुन्छ कि अघि भने केही पनि 1 रुपियाँ पनि खर्च नसक्ने, गर्न नसक्ने बिरामीहरूलाई त्यो सञ्जीवनी एउटा सेवा त्यहाँ हुन्छ, छुट्टै त्यहाँ कोष हुन्छ, त्यसबाट चाहिँ उहाँको चाहिँ उपचार गराउने। अब धेरै नसक्ने केही 15-20 कति हुन्छ रेन्ज हुन्छ होइन, त्यसले चाहिँ गर्ने भने त्यो एउटा स्थापना यो कार्यविधि बन्दैछ, त्यो पनि स्थापना हामी गर्दैछौँ छिट्टै।
हजुर, राम्रो काम होइन। अब जुन यहाँले विष्णुदेवी हस्पिटलको लागि चाहिँ ठाउँ खोजिरहनु भएको छ भने यहाँ कहाँ देख्नु भएको छ?
ए ठाउँ मैले ठाउँ देखेको त मैले टियुको जग्गा हो है। अब टियुको यो भन्छु मैले अब यहाँ नेतृत्व सङ्घ भन्नुभयो नि, नेत्र सङ्घको ठ्याक्कै अगाडि नेत्र सङ्घलाई पनि त्यो हस्पिटल बनाउनलाई चाहिँ पहिला लिजमा दिएको रहेछ, 12 रोपनी, 12 रोपनी हो कि 13 रोपनी जग्गा।
अहिले जुन आकाश
आँखा अस्पतालसँग मेरो चाहिँ सम्पर्क छ, कनेक्सन छ, कसरी जाने के, अनि उहाँसँग मैले कुरा गरेको छु। ल ठिक छ नि त, त्यसलाई अलिकति 10-15 के छ होइन, यसलाई राम्रो गरौँ, नगर सरकारले पनि त्यहाँ लगानी गर्छ, तपाईँहरू पनि हुन्छ, मिले पिपी मोडलमा मिलेर जाउँ, एउटा ब्लक आँखा अस्पताल चल्छ, एउटा ब्लक हस्पिटल चल्छ,
किर्तिपुर कि जग्गा हो फेरि त्यो होइन,
5-6 तला बनाउँ, अन्त त्यसमा पनि ट्युलाई पनि पार्छु थ्री पिपी मोडलमा, स्थानीय निर्देश सङ्घ अनि चाहिँ ट्यु, त्यसरी सबै तिनटैको ओनरसिप गरेर त्यहाँ ठाउँ एकदम सेन्टर छ, त्यो बन्नु धेरैलाई चाहिँ पाइक पर्ने ठाउँ हो कि।
प्रोसेस गइसकेछ।
कुरा भयो, प्रोसेस होइन, कुराकानी भयो, अब त मान्नु पऱ्यो नि त। उल्टो त हामीलाई के चार्ज छ हाम्रो नेपाल सरकार भन्ने कि अब के छ,